अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै राम्रा भिडियो हरेक दिन हेर्नको लागि आउनुहोस्। आजको भिडियो सुरु गरौँ है त। यति बेला उपमेयर आइन्द्र विक्रम बेगाले मेयर हर्क साम्पाङलाई बधाई दिएका छन्, शुभकामना दिएका छन् मेयर हर्क साम्पाङलाई। मेयर हर्क साम्पाङ युके जाँदाखेरि शुभयात्रा भनेका थिएनन्, तर मेयर हर्क साम्पाङले पार्टी खोल्दाखेरि चाहिँ शुभकामना दिएका छन्। छिटो छिटो हतार हतार गर्दै शुभकामना दिएका छन् मेयर हर्क साम्पाङलाई। त्यति बेला मेयर हर्क साम्पाङलाई हिँड्ने बेलामा, युके उड्ने बेलामा शुभयात्रा भनेका थिएनन्। मेयर हर्क साम्पाङले गुनासो पनि गरे, शुभयात्रा नभन्ने होइन, शुभयात्रा समेत नभन्ने उपमेयरलाई कसरी काबा दिनु त मैले भनेर गुनासो पनि गरे। यो निकै चर्चित भएको थियो होइन, निकै भाइरल भएको थियो त्यति बेला यो स्टेटमेन्टहरू, यी संवादहरू, यी भिडियोहरू निकै भाइरल भएका थिए। तपाईँले पनि हेर्नुभएको थियो त्यो कुरा होइन। तर आज आएर स्ट्याटसबाट लेखेर उपमेयर आइन्द्र विक्रम बेगाले मेयर हर्क साम्पाङलाई शुभकामना दिएका छन्। कमेन्टमा फेरि आएको छ होइन, युके जाँदा चाहिँ शुभकामना नदिने, शुभयात्रा नभन्ने र अहिले आएर चाहिँ शुभकामना दिने, पारा मिलेन जेठा, पारा मिलेन भनेर चाहिँ एउटा कमेन्ट आएको छ। निकै रोचक रमाइलो छ होइन। यति बेला माहौल निकै तातिरहेको छ उपमेयर आइन्द्र विक्रम बेगाले मेयर हर्क साम्पाङलाई शुभयात्रा भनिसकेपछि। दर्शकवृन्दहरू, तपाईँलाई म यो स्टेटस देखाउँदैछु। उपमेयर आइन्द्र विक्रम बेगाले मेयर हर्क साम्पाङलाई शुभयात्रा भनेको कुरा, शुभकामना भनेको कुरा म तपाईँलाई देखाउँदैछु अनि कमेन्टहरू पनि देखाउँदैछु। एकचोटि यो हेर्नु होला है त। उपमेयर आइन्द्र विक्रम बेगाले पनि यसरी मेयर हर्क साम्पाङलाई स्ट्याटसबाट बधाई दिएका छन्। नगर प्रमुखज्यूलाई माटोको ढिस्को चुनाव चिन्ह भएको श्रम संस्कृति पार्टी दर्ता गरेर नेपालको मूलधारको राजनीतिमा आउन दल दर्ता गर्नुभएकोमा हार्दिक बधाई एवं शुभकामना छ भनेर चाहिँ आइन्द्र विक्रम बेगाले यसरी मेयर हर्क साम्पाङलाई बधाई दिएका छन्। यो स्ट्याटसमा पनि यस्तो कमेन्टहरू आएको छ। शुभकामना अब दाजु तपाईँ पनि श्रम संस्कृति पार्टीमा आबद्ध भएर देश निर्माण गर्न गरौँ, एकजुट हौँ भन्ने आग्रह गर्दछु भनेर कमेन्ट आएको छ। शुभकामना, कङ्ग्रेट्स भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, अब आउने भए मजा भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, तपाईँ पनि आउनुहोस् यो राजनीतिमा, आग्रह पूर्वाग्रह केही हुन्न भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, बधाई छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, तपाईँ पनि मेयर साहब युके जाने बेला शुभयात्रा नभन्ने अनि अहिले चाहिँ बधाई दिने, पारा मिलेन जेठा, पारा मिलेन भनेर चाहिँ यहाँ एउटा कमेन्ट आएको छ होइन। अर्को कमेन्ट छ, धन्यवाद भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, ल है हल त छोड्नु भएन है आइन्द्र विक्रम बेगा भोइ सुदन किराँतीलाई पनि ल्याउनुहोस् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हजुर पनि आउनुहोला भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हो यसरी बधाई तथा शुभकामना दिनुपर्छ, चाबी चोरको दिमाग बल्ल खुलेछ भनेर कमेन्ट आएको छ होइन। अर्को कमेन्ट छ, यस्तै मिठो शुभकामना दिनु भएको तपाईँलाई पनि thanks भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, शुभयात्रा नभनेर एक महिना गीत गायो, त्यही पीरले सुरुमै शुभकामना दिनुभएको के के हो उपमेयरज्यू, मोबाइल राख्न लाउनुहोस् न चुनाव चिन्ह, त्यसैबाट दुनियाँलाई मुख छोडेर गीत गाएर स्ट्याटस लेखेर यत्रोसम्म यसको स्वतन्त्र भन्दै नाच्नेले दल त चाहिने नै रहेछ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, बुढा सुब्बा मन्दिरको प्रतीक हो चुनाव चिन्ह, खोइ बुझेको भनेर कमेन्ट आएको छ। किराँत संस्कृति झल्कियो भनेर कमेन्ट आएको छ।
अर्को कमेन्ट छ, उपमेयरज्यू तपाईँले पनि साथ दिनुहोला, पार्टीको सिद्धान्त र पार्टीको घेराबन्दीमा परेर मात्र तपाईँ अलिक काम गर्न सक्नुभएको छैन, तर व्यक्तिगत हिसाबमा तपाईँ पनि देशप्रेमी नै हुनुहुन्छ उपमेयरज्यू भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, श्रम संस्कृति बिनाको समाजको कल्पना असम्भव रह्यो, त्यसैले आज श्रम संस्कृति पार्टीको जन्म भएको छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हर्क, प्रचण्ड, विप्लव, रवि र जेन्जी सबै एकै हुन् हाम्रो अनुमानमा, तर बालेन चाहिँ सुरुबाटै शङ्काको घेरामै रहेका छन्। लु शुभकामना श्रम संस्कृति मेयर साहबलाई भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हर्क साम्पाङको रेभुलेसन प्रतिनिधि सभामा लड्न जाने भएपछि अर्को पालि मेयर बन्ने सपना खुब बनाउनु भएको होला, तर पहिलो कुरा त तपाईँले टिकट नै पाउनुहुन्न, दोस्रो कुरा टिकट पाइहालेमा पनि धराने जनताले तपाईँलाई भोट नै दिने छैन भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट आएको छ, पहिला विदेश जाँदा पनि शुभयात्रा भन्नु भएन, अहिले पार्टी खोल्दा शुभकामना भनेर बुद्धि पुर्याउनु भएछ क्यारे भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, लुह लुङ्गा ज्यूको पनि पालो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, धराने पार्टी प्रमुख भएको दल दर्ता हुनु हाम्रो लागि खुसीको कुरा हो, बधाई छ मेयरज्यू भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, शुभकामना शुभकामना माटोको ढिस्को बलियो बलियो बनोस् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, चुनाव चिन्ह ढुङ्गा उठाउँदै गरेको हर्क राई साम्पाङको तस्बिर भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, जे होस् पार्टीको झोला हुनु हुन्न सबैजनामा बधाई छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, अब सबै एउटै बाटोमा भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, चुनाव चिन्ह माटो धरती आमाको अर्को रूप, प्रकृतिको रूप, आमा र प्रकृति दुवैको प्रतिबिम्ब भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, शुभकामना यो भो पार्टी त्यो पार्टी भनेर खिल्ली उडाउने भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हो यसरी बेला बेलामा शुभकामना दिँदै गरौँ है तब मन मिल्छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, जे होस् दल सबै स्वतन्त्रलाई पनि चाहिँदो रहेछ, बधाई छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, शुभयात्रा नभन्नेले शुभकामना दिएको के लिनु भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, पार्टी चाहिँदैन भन्नेले पनि पार्टी दर्ता गरेछन् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, ल मेरो तर्फबाट पनि शुभकामना हर्क साम्पाङज्यूलाई भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, नवझोले मेयर साहबलाई शुभकामना भनेर कमेन्ट आएको छ। शुभकामना अब सकिएन नगर प्रमुख पनि भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, कङ्ग्रेचुलेसन भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, तपाईँ पनि जोडिनु भनेर कमेन्ट आएछ। अर्को कमेन्ट छ, शुभकामना भन्नुभयो, जय होस् तपाईँको शुभकामना सँगै मेरो तर्फबाट पनि शुभकामना भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, नयाँ पार्टी लु बधाई छ मेयर उपमेयरज्यू दुवैलाई बधाई छ भनेर कमेन्ट आएको छ। दर्शकवृन्दहरू तपाईँले हेरिसक्नु भएको छ उपमेयर आएन्द्र विक्रम बेगाको यो स्ट्याटस हैन। हामी सबैलाई थाहा छ उपमेयर आएन्द्र विक्रम बेगाले मेयर हर्क साम्पाङलाई शुभ यात्रा भनेका थिएनन् त्यो बेला हैन। अहिले जब मेयर हर्क साम्पाङले श्रम संस्कृति पार्टी नामक पार्टी खोले हैन, दर्ता गरिसके आयोगमा हैन, त्यस पश्चात उनले चुनाव चिन्ह माटोको ढिस्को पाइसकेका छन्। अब यो भइसकेपछि चाहिँ उपमेयर आएन्द्र विक्रम बेगाले हैन मेयर हर्क साम्पाङलाई शुभकामना दिएका छन्। पहिले शुभयात्रा समेत नभनेका उपमेयर आएन्द्र विक्रम बेगाले शुभकामना दिँदा यति बेलाको माहौल निकै तातिएको छ। सामाजिक सञ्जालको माहौल, सामाजिक सञ्जाल फेसबुकमा कमेन्टको ओहिरो लागेको छ हैन। आएन्द्र विक्रम बेगालाई धेरैले प्रश्न पनि गरेका छन्, धेरैले भनेका छन् हैन, तपाईँले युके जाँदा चाहिँ अब मेयर हर्क साम्पाङलाई शुभयात्रा नभन्ने, अहिले चाहिँ हतार हतार गरेर शुभकामना चाहिँ भन्ने भनेर यस्तो किसिमको कमेन्ट पनि भनेका छन्, यस्तो किसिमको विश्लेषण पनि गरेका छन्, संश्लेषण पनि गरेका छन् मान्छेहरूले हैन। निकै रोचक बनेको छ यति बेला सामाजिक सञ्जालको माहौल तातिएको छ दर्शकवृन्दहरू होइन। उपमेयर आइन्द्र विक्रम बेगाले हुन त अब त्यति बेला युके जाँदाखेरि शुभयात्रा मेयरज्यू भनेर भनिदिएको भए आज आएर मान्छेले भन्ने बाटो पाउँदैन थिए। तर त्यति बेला उपमेयर आइन्द्र विक्रम बेगाले मेयर हर्क साम्पाङलाई शुभयात्रा समेत भनेनन्। मेयर हर्क साम्पाङको ठुलो गुनासो पनि भयो यो कुरामा, होइन। त्यही भएर आज हेर्नु त मान्छेहरूले भन्ने मौका पाएको, होइन। कमेन्ट भरिएर आएको छ दर्शकवृन्दहरू। तपाईँलाई मैले अलिकति थोरै कमेन्ट मात्रै पढेर सुनाएँ। उपमेयर आइन्द्र विक्रम बेगालाई धेरै प्रश्न गरेका छन्, कुरा मिलेन जेठा, कुरा मिलेन भनेर मेरो हर्क साम्पाङकै गीतले पनि सटाएर हानेका छन् यहाँ यति बेला दर्शकवृन्दहरू। तपाईँलाई कस्तो लाग्यो दर्शकवृन्दहरू, मलाई कमेन्ट मार्फत भन्नुहोला। उपमेयर आइन्द्र विक्रम बेगाले त्यति बेला युके जाँदाखेरि शुभयात्रा भनेनन्, तर आज शुभकामना दिँदैछन्। कस्तो लाग्यो, यो ठिक हो अथवा होइन भन्ने कुरा कमेन्ट मार्फत भन्नुहोला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय दराज, जय नेपाल।